नमस्कार, आभास विशेषको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, हामीले आभास विशेषमा हरेक नयाँ श्रृङ्खलामा नयाँ नयाँ विषयवस्तुमाथि कुराकानी गर्दै आइरहेका छौँ। आजको आभास विशेषमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ चितवनमा सञ्चालन हुन गइरहेको चितवन च्याम्पको तयारीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। जुन होलिडेज क्रिएसन होम नारायणगढले आयोजना गरेको यो एउटा प्रतियोगिता हो। यो कार्यक्रमबारे अथवा चाहिँ चितवन च्याम्पबारे चाहिँ कुराकानी गर्न गइरहेका छौँ होलिडेज क्रिएसन होमको सञ्चालक अथवा संयोजक, कार्यक्रम संयोजक लक्ष्मी पन्त ढकालसँग। उहाँसँगको कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। लक्ष्मीजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले जुन चितवन च्याम्प गर्न गइराख्नु भएको छ, यो चितवन च्याम्प गर्नुको उद्देश्य के हो अथवा चितवन च्याम्प भनेको चाहिँ के हो बताइदिनु न सुरुमा।
हजुर, यो एक्चुअली यो बच्चाहरूलाई चाहिँ एउटा हामीले पर्पोज लिएर गरेको कार्यक्रम हो। जिल्लाभरिको बच्चाहरू सकेसम्म यसमा समेट्ने गरी सम्भवतः बाहिरी जिल्लाबाट पनि कोही आउँछु भन्नुभएको छ र बच्चाहरू उनीहरूभित्रबाट रहेको जुन हिडन ट्यालेन्ट्स छ त्यसलाई हामीले चुज गरेर त्यहाँबाट त्यसलाई अलिकति केही माझेर बच्चाहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म क्रिएट गरौँ भनेर। नर्मल्ली भन्दा यो पेजेन्टै सो हो, तर ब्युटी पेजेन्ट भनेर यो just glamour and ramp walk मात्रै नभइकन बच्चाहरूभित्र रहेको प्रतिभालाई निकालेर त्यसलाई उजागर गर्ने उद्देश्यले हामीले चाहिँ एउटा यो च्याम्प चितवन भनेर प्रोग्राम विथ the purpose भनेर हामीले कार्यक्रम निकालेका छौँ।
भनेपछि ब्युटीको साथसाथै बालबालिकाहरूको ट्यालेन्टलाई पनि सो गर्नको लागि कार्यक्रम गर्नुभएको छ।
हजुर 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 हजुर, एकदम एकदम ब्युटीभन्दा पनि हामी विशेष त उहाँहरूको प्रतिभालाई हामी मूल्याङ्कन गर्नेछौँ।
यो चितवन च्याम्पमा चाहिँ कतिदेखि कति उमेरसम्मका बालबालिकाहरू सहभागी हुन्छन्?
हजुर, 7 to 13 इयर्सको बच्चाहरूलाई चाहिँ हामीले त्यो क्याटेगोरी एउटा बोइजहरूको छुट्टै र गर्ल्सहरूको छुट्टै गरेर prince and princess champ Chitwan 2074 भनेर डिक्लेयर गर्नेछौँ।
तपाईँहरूले यो अडिसनको लागि फर्म पनि खोलिसक्नु भएको छ। अडिसन कहिले हुन्छ र अडिसन चाहिँ कसरी अडिसन राउन्ड पार गर्नुपर्छ, कसरी चाहिँ त्यो छनौट गरिन्छ अडिसन राउन्डबाट?
हजुर, हामीले चाहिँ यो हाम्रो एफएम, हाम्रो अफिसियल मिडिया छ, त्यहाँबाट कालिका एफएमबाट यो चितवन पोस्टमा दिइरहेका छौँ र सम्भवतः प्रायः जस्तो यहाँ नगरभरिको स्कुलहरूमा हामीले चाहिँ त्यहाँ पत्राचार गरेर फ्लेक्सहरू लगेर र बाहिर बजारमा पसलहरूमा होर्डिङ बोर्ड्सहरू राखेर सकेसम्म सम्भवतः सबै स्कुलमा सबै बच्चाहरूलाई एटलिस्ट कोही आउँछु भन्ने बच्चा नछुटुन् भन्ने उद्देश्यले एडभर्टिजमेन्ट गरेका छौँ र त्यहाँबाट जति सक्दो इन्ट्रेस्टेड प्यारेन्ट्सहरू, बच्चाहरू, ट्यालेन्ट बच्चाहरू कोही हुनुहुन्छ र अभिभावकले ल्याउन चाहनुहुन्छ भने चाहिँ यो होटेल गङ्गोत्रीमा 7 गते 7 बजे हामीले चाहिँ अडिसन राखेका छौँ। 7 गतेसम्म फर्म वितरण हुन्छ, त्यसपछि त्यहाँ अडिसन पश्चात सेलेक्सन गरेर मात्रै हामी बच्चाहरू लिन्छौँ।
विद्यार्थीहरू अथवा बालबालिकाहरू यो अडिसन राउन्डमा सहभागी हुनको लागि प्रक्रिया के छ, शुल्कहरू के के लाग्छ?
हजुर, यो अडिसन सुरुमा सेलेक्सन राउन्डको लागि फर्म फी 1000 रुपिस छ, त्यो तिरेर उहाँहरू चाहिँ अडिसनमा बस्नुहुन्छ। त्यहाँ जजमेन्ट हुन्छ, यो बच्चालाई हामीले कोही सक्ने बच्चा हुन्छ, कोही गर्न इच्छुक तर नसक्ने भए पनि हामीले सिकाउँछौँ त्यस्ता बच्चाहरूलाई, तर उहाँ क्यापेबल हुनुहुन्छ हुनुहुन्न सकेसम्म हामी त्यहाँबाट मूल्याङ्कन गर्छौँ र सकेसम्म ट्यालेन्टेड बच्चाहरू, सिकाउन सक्ने जस्तो बच्चाहरूलाई हामीले लिएर भोलि यो इन्टरनेसनल प्रोग्रामसँग टाइअप गरेर लाँदैछौँ। त्यसकारण चितवनको प्रतिभा एउटा बाहिर गएर एउटा नाम टाइटल लिएर आओस् भन्ने उद्देश्यले हामीले यो प्रोग्राम सञ्चालन गरेका हौँ। यो कम्प्लिटली प्रफिट मोटिभ प्रोग्राम होइन, यसरी बुझिदिनु होला यहाँहरूले। हामीले व्यवसाय गर्न लागेको होइन, हामी शिक्षण क्षेत्रमा कार्यरत, म मोर देन 22 इयर्स भयो मैले पढाएको र मैले केही बच्चाहरूको लागि केही एउटा राम्रो काम गरौँ भनेर भन्ने उद्देश्यले यो वर्ष चाहिँ यो प्रोग्राम ल्याएको हो।
जुन चितवन च्याम्प असार 7 गते, असार 27 गते चाहिँ फाइनल हुँदैछ, फाइनलमा 40 जना बालबालिकाहरू सहभागी हुन्छन् भन्नुभयो र असार 7 गते हुने अडिसनबाट चाहिँ कतिजना बालबालिकाहरूलाई हामीले अगाडि बढाउँछौँ?
सर, मैले हजुरलाई क्लियर पारौँ, असार 7 गते फर्म हुन्छ, अडिसन हुन्छ, त्यसपछि असारको 27 गतेबाट बल्ल ट्रेनिङ सुरु हुन्छ।
27बाट बल्ल ट्रेनिङ।
27बाट बल्ल इक्जाम पछि सबैलाई बच्चालाई डिस्टर्ब नहुने गरी 27बाट ट्रेनिङ सुरु र श्रावणको 16 गते ग्रान्ड फिनाले भनेर हामी ग्रान्ड प्रोग्राम गर्ने जमर्को गरिरहेका छौँ। यसमा स्पोन्सर्सहरू सबैले सहयोग गरिरहनु भएको छ, अझै पनि हामी अपेक्षा गर्दैछौँ स्पोन्सर्सहरू।
जुन ग्राउन्ड फिनाले हुन्छ, ग्राउन्ड फिनालेमा चाहिँ विभिन्न तालिमहरूमा सहभागी भएका विद्यार्थीहरूलाई अथवा बालबालिकाहरूलाई चाहिँ कति चरणमा गराएर अगाडि बढाइन्छ नि?
हजुर, यसमा 4 चरणमा बिचमा हामीले 4वटा स्टेप ट्यालेन्ट राउन्डहरू गर्छौँ बच्चाहरूलाई। हामीले चाहिँ कस्तो भने बच्चालाई अलिकति इन्भाइरोमेन्टसँग related animals love the animal love the nature भन्ने टाइपको मेसेज गिभिङ केही हामी कुनै पनि कार्यक्रम जस्ट ग्ल्यामर र मोडलिङ ओरिएन्टेड नभइकन यसलाई चाहिँ मेसेज गिभिङ होस्। भोलि हामी कहाँ आएर ट्रेनिङ गरेर फर्किने बच्चाहरूले चाहिँ प्यारेन्ट्सले, समुदायले, स्कुलले वा के रहेछ यो भन्ने नोटिस गरोस्, त्यो उद्देश्यले यो कार्यक्रम गरेका हौँ। अब धेरै बोल्नुभन्दा पनि प्रोग्राम हामी गरेर देखाउँछौँ अनि त्यसको फिडब्याक बल्ल लिउँला हजुरलाई।
यो जुन बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्ने चाहिँ यो भनेर कार्यक्रम गर्न लाग्नु भएको छ, यस्तो यो महान कार्य अथवा पवित्र कार्य गर्नेको तपाईँहरू उद्देश्य अथवा गर्नुको चाहिँ प्रेरणा कताबाट मिल्यो?
यस्तो हो सर, मैले अहिले चितवनमा जति पनि प्रोग्रामहरू भइरहेको छ नि, सामान्यतया थोरै थोरै सानो सानो बच्चा सानो समुदायमा लिएर पनि प्रोग्राम गरिरहनु भएको छ। म भन्दिनँ कि यो नराम्रो हो, गर्नुभएको छ, they are doing good. त्यो उहाँहरूको त्यो सानो सानो प्रोग्रामबाट त बच्चाहरू इन्करेज भइरहेको छ सानो सानो भने हामीले अलि होल सबै बच्चालाई लिएर एकदम पुरै जिल्लाव्यापी रूपमा कम्पिटिसन गरायौँ भने डेफिनेटली हाम्रो बच्चा युरोपमा गएर एउटा उपाधि हासिल गरेर आउन सक्ने बच्चा हामीले यहाँबाट निकाल्न खोजिरहेको हो।
जस्तो अडिसन राउन्ड पार गरिसके पछाडि विद्यार्थी बालबालिकाहरूको शुल्क लाग्ने हुन्छ होला, पक्कै नि शुल्क त हुँदैन, त्यहाँ कार्यक्रम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
कति शुल्क लाग्छ र उनीहरूलाई चाहिँ कति समय चाहिँ तपाईँहरूलाई दिनुपर्ने हुन्छ?
हजुर, अराउन्ड 20 डेजको ट्रेनिङ हुन्छ, शुल्क लाग्छ यसमा। अडिसन पश्चात सेलेक्सन हुने विद्यार्थीहरूले हामीलाई चाहिँ 15,000 बुझाउनु पर्ने हुन्छ। त्यसमा ड्रेसहरू पाउनुहुन्छ उहाँले, 2 सेट ड्रेस पाउनुहुन्छ, प्लस अब सौरा क्याम्पिङ प्लस मिलहरू खाजा त्यसमै हुन्छ बच्चालाई। अभिभावकले लाने ल्याउने चाहिँ गर्नुपर्ने हुन्छ। अब स्कुल भएको बेलामा चाहिँ हामी आफ्टर स्कुल क्लास चलाउँछौँ, स्कुल नभएको बिदाको दिनमा चाहिँ whole day 10 to 3 class हुन्छ। ट्रेनरहरू कम्प्लिटली बाहिरबाट मगाउने हो हामीले, बाहिरबाट काठमाडौँबाट ट्रेनरहरू आएर ट्रेनिङ दिनुहुन्छ।
भनेपछि विद्यार्थीहरूको पढाइलाई डिस्टर्ब नगर्ने गरेर अथवा असर नगर्ने गरेर तपाईँहरूले चाहिँ तालिम सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर, डेफिनेटली म चितवन जिल्लाको तालिम आयुक्त पनि हो, तालिमको बारेमा मलाई धेरै ज्ञान छ, म नेसनल ट्रेनर पनि हो। र तालिम, यस्ता तालिमहरूले चाहिँ जति कुरा हामीले विद्यालयमा 7 दिनमा सिक्छौँ, त्यो 7 वर्षमा सिक्ने कुरा हामीले चाहिँ 7 दिनमा बच्चालाई यहाँ त्यो मिटअप गराउन सक्छौँ, किनभने हामी प्र्याक्टिकल्ली जान्छौँ। त्यही भएर कृपया अभिभावकहरूलाई मेरो नम्र निवेदन, यसरी नबुझिदिनु होला कि पढाइ डिस्टर्ब हुन्छ कि। एक त एक्जाम पछि गर्दैछौँ यो कार्यक्रम, अर्को यसले कुनै पनि हालतमा पढाइलाई डिस्टर्ब हुँदैन कि प्लस हुन्छ यो यस्तो कार्यक्रमले।
तपाईँहरूले युरोपमा हुने जुन प्रतियोगिता छ अथवा त्यहाँको कार्यक्रममा पनि यहाँको चाहिँ विजेतालाई लिएर जाने चाहिँ एउटा घोषणा गर्नुभएको छ, त्यो कसरी सम्भव छ, कसरी सहज हुन्छ त्यो लैजानको लागि?
हजुर, यस्तो सर, यो हामीले टाइअप गराइदिने हो, लिङ्कअप गराइदिने हाम्रो काम हो। अभिभावक यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले चाहिँ त्यो एउटा पुलको काम गरिदिन्छौँ। उहाँहरू कोही आफ्नो बच्चालाई जस्तै फर्स्ट जान्न भन्यो भने सेकेन्डले रनरअपले म जान्छु भन्नुभयो भने अब त्यो प्रेफरेन्सको आधारमा उहाँलाई चाहिँ हामीले लिङ्कअप गराइदिन्छौँ। डिफ्रेन्ट प्रोग्रामहरू भइरहेछ, हामीले इन्टरनेसनल इभेन्ट अर्गनाइजरसँग कोअर्डिनेसन गरेर प्रोग्राम गर्दैछौँ र कन्टिन्युटी यसलाई हामीले अवश्य नै दिनेछौँ। यो प्रोग्रामबाट एउटा बच्चाले बाहिर गएर राम्रो गरेर आओस्, त्यो हाम्रो उद्देश्य लिएर हामीले प्रोग्राम।
पहिलोपटक पनि तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, कुनै अनुभव छैन, सफल हुन्छ भन्ने चाहिँ के छ तपाईँहरूको, त्यो कतिको कन्फिडेन्स हुनुहुन्छ?
हजुर 100% सफल हुन्छौँ, किनभने हामीले पहिला सोच केही राम्रो सोचले गरेका छौँ।
हजुर,
या पर्सनल बेनिफिट या कसैलाई केही फाइदा पाऊँ या मैले ब्यागमा पैसा हालौँ त्यो उद्देश्यले होइन कि मैले यतिसम्म खर्च गर्नु पऱ्यो भने म गर्न तयार छु है, किनभने मैले सबै साथीहरूलाई रिक्वेस्ट गरिरहेको छु ल मलाई सब हेल्प गर्नुहोस् भनेर। तसर्थ मैले पनि केही गर्नुपर्छ, त्यस कारणले हामीले यो कार्यक्रम गरेको छौँ। र म बच्चाहरूसँग धेरै नै नजिक भएको कारणले गर्दा अभिभावकहरूले मलाई धेरै विश्वास गर्नुभएको छ। होलिडे क्रिएसनले प्रोग्राम गर्दैछ अरे, ओहो यो त पक्कै राम्रो हुन्छ, यस्तो खालको आवाजहरू आइरहेको छ। र उहाँहरूको यो जुन एक्सपेक्टेसन छ त्यसलाई हामीले उहाँहरूले इमेजिन गरेको भन्दा पनि धेरै गर्ने एकदम जमर्को गरिरहेको छौँ। अब सबै चिजले साथ दिनु पर्यो, मिडियादेखि लिएर बच्चाहरू, अभिभावकहरू सबैको साथ पायो भने एउटा सोसल काम हो यो। हामी सबै मिलेर एउटा ग्रान्ड प्रोग्राम चितवनमा यो विदाउट एनी सेल्फ आफ्नो बेनिफिटको लागि होइन, हामीले चाहिँ समुदायको लागि केही गर्ने काम हो, बालबालिकाको लागि केही गर्ने काम हो। प्लस त्यति मात्रै नभइकन बच्चाहरूलाई चाहिँ हामीले सोसल अवेरनेसका क्लासहरू दिन्छौँ त्यहाँ, अहिले जुन एकदमै आवश्यकता छ, मोरल एजुकेसनका क्लासहरू दिन्छौँ त्यहाँ। बच्चाहरूले उठेर कसरी हिँड्ने, कसरी खाने, प्यारेन्ट्सलाई कसरी विस गर्ने, नमस्ते, सरी, thank you आदि इत्यादि सम्पूर्ण चाहिने कुराहरू जुन हुन्छन् ती कुराहरू हामी दिने कोसिस गर्छौँ। तर अभिभावकले हामीलाई कम्प्लिटली कोअपरेट गर्नुपर्ने हुन्छ।
यो तपाईँहरूको जुन चितवन च्याम्प छ, चितवन च्याम्पमा सहभागी हुनको लागि 7 देखि 13 वर्षका चाहिँ बालबालिकाहरू योग्य हुन्छन् भन्नुभएको छ।
हजुर
7 वर्षका बालबालिकाहरू भनेका अबोध नै हुन्छन्, उनीहरूलाई चाहिँ अलिकति ह्यान्डलिङ गर्न गाह्रो हुन्छ, तिनीहरूलाई चाहिँ कसरी मिलाएर अगाडि लिएर जानुहुन्छ?
हजुर, त्यो त प्रोग्राममा त्यसरी भन्न मिल्दैन सर। 13 वर्षकोलाई मात गर्ने बच्चा पनि 7 वर्षको हुन्छ, त्यसरी क्याटेगोराइज गरेको छौँ हामीले। एउटा 7 वर्षको बच्चा 13 वर्षको बच्चालाई मात गर्नेसम्म आउँछ होइन, त्यही भएर उसले आफ्नो ट्यालेन्ट उसकै क्याटेगोरीमा उसले पर्फर्म गर्छ।
उनीहरूलाई चाहिँ एउटा मतलब मिलाएर लिएर जानलाई अथवा चाहिँ त्यो अनुशासनमा राख्नको लागि अलिकति गाह्रो पर्दैन?
होइन, पर्दैन त्यो। हामीसँग धेरै मेन पावरहरू हुनुहुन्छ, भलिन्टियर्सहरू हुनुहुन्छ धेरै। ल है म आउँछु है, म भलिन्टियर हेल्प गर्न म्याम, हजुरले गर्नु लागेको काममा we support you. फेसबुकमा कति धेरै ममा रिक्वेस्ट आइरहेको छ, म्याम के हेल्प गर्नुपर्छ हामी आउँछौँ। त्यो एकदम मलाई मन ठुलो भइरहेछ कि हो यस्तरी सबैले कोअपरेट गरिदिनु भयो भने डेफिनेटली 100% हामी चाहिँ सक्सेस हुन्छौँ।
जस्तो लागिरहेछ मलाई।
भने पछाडि होलिडेज क्रिएसन होम नारायणगढले आयोजना गर्न लागेको कार्यक्रममा चौतर्फी सहयोग चाहिँ छ।
एकदम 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 हजुर। म कहीँ गएर कुनै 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 साथीसँग कुनै क्लबको, म क्लबमा पनि आबद्ध छु, Lions Club of Chitwan City, स्काउटमा आबद्ध छु। कहीँ पनि कुनै ठाउँमा अब अभिभावकहरू हुनुहुन्छ बजारमा, एक वचन बोलेको ठाउँमा कसैले पनि त्यो म सरी स्पोन्सरसिप गर्न सक्दिनँ भन्नुभएको छैन। त्यही हो कि म कहाँ कहाँ जाने मैले आफूले सेलेक्ट गरेर जाँदैछु। तर त्यो सबैको कोअपरेट, जो धेरै थोरै जति सक्नुहुन्छ, जसले जे सक्नुहुन्छ, सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। त्यसकारण मलाई अझै धेरै बल आत्मबल आइरहेको छ कि यो प्रोग्राम डेफिनेटली 100% हामी ग्रान्ड सक्सेस गर्छौँ।
चितवनमा फरक तरिकाको अथवा फरक धारको कार्यक्रम गर्दै हुनुहुन्छ, यसको लागि खर्च पनि अलिक ठुलै लाग्न सक्छ, खर्च चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर। त्यस खर्च सबै बच्चाहरूसँग हामीले भनेको बच्चाहरू अराउन्ड 40 स्टुडेन्ट हामीले चाहिँ म्याक्सिमम् चाहिँ धेरैमा 40जना बाबु नानीहरू लिने हो। त्यहाँबाट हामीलाई 6 लाख रुपियाँ लगभग समथिङ त्यो आउँछ। हाम्रो बजेटिङमा हामीसँग अराउन्ड more than 15,000, 15 lakh, 15 lakh समथिङको छ। तर सबै यो पैसा चाहिँ हामी स्पोन्सरसिपबाट कलेक्ट गर्छौँ र अभिभावकहरूलाई यो अपर्च्युनिटी हो। उहाँहरूले त्यो 15,000 नै 15 लाख नै कलेक्ट गर्नुपर्ने भएको भए धेरै रकम हुन्थ्यो। त्यसकारण यहाँ गएर बच्चालाई लस होला भन्ने नबुझिदिनु होला। त्यो सम्पूर्ण स्पोन्सरसिप कम्प्लिटली बच्चाहरूलाई स्पेन्ड हुन गइरहेको छ। त्यो फाइदा बेनिफिट यहाँहरूले पाउनुहुनेछ।
प्रतियोगितामा विजेता पनि घोषणा गर्नुहुन्छ, अब विजेताहरूलाई चाहिँ पुरस्कारको व्यवस्था केही छ त्यस्तो?
हजुर हजुर, छ, एकदम डेफिनेटली छ। अलिकति इन्करेजमेन्ट हामीले चाहिँ स्कुलिङ स्कलरसिप केही भनौँ कि भनेर विचार पनि गरेको थियौँ। तर अब गभर्मेन्टले शिक्षा फ्री भनेको छ, हामीले 1 इयर स्कलरसिप भन्दा त्यो पनि राम्रो लागेन, गभर्मेन्टलाई अलिकति उ गरेको जस्तो भयो। जुन लेभलको पनि बच्चा आउन सक्छन् हामी कहाँ। त्यस कारणले हामीले चाहिँ फर्स्टलाई 30,000, prince and princess 30-30, सेकेन्डलाई 20,000 र थर्डलाई रिफन्ड भनेर 15,000 रिफन्ड प्लस फर्स्टलाई हामीलाई भर्खर डिआर साइकलले सौजन्य गर्नुभएको छ, एउटा एउटा साइकल म दिन्छु म्याम भन्नुभएको छ। कन्टिन्यू फ्लो आइरहेछ। अब त्यसमा कति ह्याम्पर कलेक्ट गर्न सक्छौँ, म्याक्सिमम् सबै बच्चाहरूलाई केही न केही हातमा पारेर दिउँ भन्ने हाम्रो सपना रहेको छ। सक्सेस होला भन्ने आशा छ।
दर्शकवृन्द, हामी आभास विशेषमा रहेका छौँ। आभास विशेषको आजको कार्यक्रममा हामी होलिडेज क्रिएसन होम नारायणगढले आयोजना गर्न लागेको चितवन च्याम्प 2074 को विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला हामी छोटो व्यापारिक विश्रामको समयमा आइपुगेका छौँ। विश्राम पछाडि कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। यो छोटो व्यापारिक विश्राम पछाडि तपाईँलाई पुनः स्वागत छ। दर्शकवृन्द, हामी आभास विशेषमा रहेका छौँ। आभास विशेषको आजको श्रृङ्खलामा चितवनमा हुन गइरहेको च्याम्प चितवन 2074 को विषयमा कुराकानी गरिरहेका छौँ। च्याम्प चितवनलाई होलिडेज क्रिएसन होम नारायणगढले आयोजना गरेको छ। चितवनमा पहिलो पटक फरक प्रवृत्तिको अथवा फरक प्रकृतिको कार्यक्रम हो यो, र यो कार्यक्रमको बारेमा हामी कुराकानी गरिरहेका छौँ कार्यक्रमकै संयोजक लक्ष्मी पन्त ढकालसँग। यो छोटो विश्राम पछाडि म फेरि अब ढकालजीसँग कुराकानीलाई अगाडि जोड्न चाहन्छु। लक्ष्मीजी, तपाईँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी कुराकानी गरिरहेका छौँ तपाईँहरूले आयोजना गर्न लाग्नुभएको च्याम्प चितवन 2074 को बारेमा। यो च्याम्प चितवन जुन 2074 को आयोजना गर्नुभएको छ, यसमा चाहिँ अहिलेसम्म बच्चाहरूको अथवा बालबालिकाहरूको उपस्थिति कस्तो रहेको छ र तपाईँहरू कतिजनासम्मको बालबालिकाहरू अपेक्षा गर्नुभएको छ?
हामीले सम्भव भएसम्म सबै ठाउँमा सबैको कानमा यो कुरा पुगोस् कि चितवनमा एउटा कार्यक्रम हुँदैछ भनेर कुरा पुर्याएका छौँ। कति अभिभावकले बुझ्नुभएको छैन भने यहीँबाट आज म क्लियर पार्न भनेर उद्देश्यले हजुरहरूले बोलाइदिनु भएको छ। म यहीँ क्लियर पार्न आइरहेको छु। बच्चाहरूको फ्लो राम्रै छ, किनभने यो सोसल मिडियाको कारणले गर्दा पनि अहिले धेरैजना त्यही लिङ्कअप हुनुहुन्थ्यो र एभ्रिडे चितवन पोस्टमा आइरहेको छ। अनि यो आभास टेलिभिजनमा अब हामी भोलिबाट यहाँबाट पनि प्रसारण हुन्छ, हाम्रो एफएममा दिइरहेको छ, चितवन पोस्टमा एभ्रिडे आइरहेको छ। बच्चाहरू धेरै नै आइरहनु भएको छ, तर त्यसरी हामी रेस्पोन्सिबल बच्चाले म्याम म पार्टिसिपेट हुन्छु भनेर त्यसरी हामी लिइरहेको छैनौँ। प्यारेन्ट्ससँग डाइरेक्ट कन्ट्याक्ट गरेर पर्मिसन लिएर मात्रै लिने भएको हुँदा भोलि पनि हामीले बिहान एउटा सानो ओरिएन्टेसन जस्तो राखेका छौँ। अभिभावकहरू भोलि 10 बजे आउँछु भन्नुभएको छ। त्यो होलिडे क्रिएसनमै सानो ओरिएन्टेसन छ अभिभावकको।
जुन तपाईँहरूले यो च्याम्प चितवन भनेर आयोजना गर्नुभएको छ, यस्ता खालका कार्यक्रमले बालबालिकाहरूको व्यक्तित्व विकासमा, नेतृत्व विकासमा कस्तो भूमिका खेल्छ?
एकदम 100% सर। अहिले के भइरहेको छ यो प्रेजेन्ट कन्टेक्स्टमा बच्चाहरू सबै एकदमै प्यारालाइज। हामीले घरमा बच्चाहरूलाई नोटिस गरिरहेको छौँ। सोसल कुरामा बाहिर अलिकति बच्चाहरू आफै आफ्नो परिवारसँग घुलमिल हुने समय छैन, न बाबा आमालाई समय छ न बच्चालाई समय छ। कम्प्लिटली एक्लै बस्ने, अलिकति ठुलो टिनेज टच गर्न लाग्यो भने बच्चा ढोका लाउने, चुकुल लाउने र सानो एउटा ट्याबमा या केही गेममा अथवा इन्टरनेटमा ऊ कम्प्लिट ऊ त्यहीभित्र एउटा संसार, बाहिरको एउटा जुन रियल संसार छ सबै बिर्सेर ऊ त्यहीभित्र मात्रै प्यारालाइज भएर बसिरहेको छ। यो कुरा चाहिँ अभिभावकहरू, धेरै अभिभावकले कतिले बुझेका छौँ भने कतिले बुझेका पनि छैनौँ। खुसी हुन्छौँ हामी, सानो बच्चा घरमा आयो, मेरो बाबुले इन्टरनेटमा यो चलाउँछ भनेर खुसी हुन्छौँ। त्यसको भोलि असर के हुँदैछ हामीले त्यो नोटिस गरेका छैनौँ। यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति केही हदसम्म भए पनि बच्चाहरूलाई त्यहाँबाट बाहिर ल्याउन, जबसम्म बच्चा हिँड्दाखेरि एउटा ढुङ्गामा ठोस लाग्दैन उसले त्यहाँ ढुङ्गा छ भनेर बुझ्न सक्दैन। अहिले त not self protected बच्चाहरू छन्, सबै ओखरको भित्र राखेको जस्तो बाबा आमा ओखरको खोल बनिदिनु भएको छ, बच्चा त्यो ओखरभित्रको गुदी, यो गुदीलाई हामीले कहिलेसम्म सधैँ एभ्री टाइम हामी खोल बनेर त रहन सक्दैनौँ। जब त्यो बाहिरको खोल क्र्यास हुन्छ अनि अनेक टाइपको क्लासहरू आउँछ। त्यसले गर्दा चाहिँ हामीले सकेसम्म बच्चालाई बाहिरी वातावरणसँग जुझ्न सिकाउनुपर्छ। अभिभावकको पहिलो कर्तव्य हो। जबसम्म हामी बच्चालाई सेल्फ डिपेन्डेन्ट सिकाउँदैनौँ हामी असल अभिभावक बन्दैनौँ। यो कुरा मेरो नम्र निवेदन सम्पूर्ण अभिभावकहरूलाई। मेरो शिक्षण, म दुईवटा बच्चाको आमा पनि हो र प्लस मेरो 22 वर्षको शिक्षण मेरो सिकाइबाट मैले सिकेका कुराहरू हुन्। बच्चाहरूलाई सकेसम्म सेल्फ कन्फिडेन्ट बनाइदिनुहोस्। जुन काममा पनि 100% हजुरहरूको बच्चा सक्सेस भएर निस्किन्छ, सफल भएर निस्किन्छ। इभन सानै लेभलको सानो चार क्लासको बच्चा छ भने पनि, 4 वर्षको बच्चा छ भने पनि उसले केही काम अरायो भने खुसी हुन्छ, मैले सकेँ, I can do. यो फिलिङ्स हामीले हालिदिनु अत्यन्त जरुरी छ। मैले सक्दिनँ, सरी I can, म गर्दिनँ, यो खालको भावना राखिदियौँ भने जीवनमा त्यो बच्चाले केही गर्दैन। अहिले भन्नुहुन्छ मम्मी प्राउडली सबै म गरिदिन्छु, बाबुले केही गर्दैन, म खुवाइदिन्छु, म जुत्ताको लेस बाँधिदिन्छु, म कपाल कोरिदिन्छु, सब म गरिदिन्छु। यो राम्रो गऱ्यो भन्नुभएको छ होला, एकदम it's very completely एकदम ब्याड। तपाईँहरूले बच्चालाई हात बाँधिरहनु भएको छ, त्यो बाँधेको हात भोलि उसले फुकाउन सक्दैन, त्यो बेलामा बल्ल अप्ठ्यारो पर्छ। यत्रो ग्लोबलाइजेसन भइरहेछ, बच्चा बाहिर गएर एक्लै गएर कहाँ गएर बस्छ, कुन बेलामा कस्तो मान्छेसँग ऊ ट्याकल गर्नुपर्ने हुन्छ, आफूभित्र रहेको प्रतिभा उसले कसरी बाहिर निकाल्नुपर्ने हुन्छ होइन। कति ट्यालेन्ट बच्चा भएर पनि त्यो उसले चाहिँ आफू कला नभएको कारणले गर्दा थच्केर बसिरहेछ भने कतिपय आफूसँग नलेज नभइकन पनि उसले चाहिँ आफ्नो एक्सपोजर दिन सकेको कारणले बोल्नेको पिठो बिक्छ भने जस्तै संसारमा जति आफू एक्सपोजर आउन सक्यो, जति दिन सक्यो, भित्रका कुराहरू निकाल्न सक्यो, त्यति गरी खान्छ। हाम्रो उद्देश्य पढ्ने पर्सेन्टेज 2% 5% बढी ल्यायो त्यसमा नजाउँ कृपया। भोलि गएर जीवनमा चाहिने छुट्टै एउटा पाटो छ। असल मान्छे, एउटा असल छोरा, एउटा असल छोरी हामीले बनाउन सक्यौँ भने राज्यको लागि केही मैले गर्नुपर्छ, मेरो समाजको लागि केही गर्नुपर्छ, मेरो बाआमाको लागि केही गर्नुपर्छ, यस्तो उत्तरदायी भावना भएको बच्चाहरू क्रिएट सिर्जना बनाउन सक्यौँ भने बल्ल हाम्रो देश सही बाटोमा लाग्छ। अहिले एकदमै कम्प्लिटली यही थिमलाई हामी ओरिएन्ट भएर बच्चालाई केही नभए पनि 20-22 दिनसम्म हामीले बच्चालाई राखेर हामी कहाँ ट्रेनिङ लिएर फर्किने बेलामा त्यो बच्चाले स्कुलमा प्यारेन्ट्सले, टिचरले नोटिस गरोस्, घरमा अभिभावकले नोटिस गरोस्, ओहो मैले 20 दिन पठाएको थिएँ, त्यो मेरो 15,000 त मेरो बच्चाले 15 लाखको लिएर आएछ, त्यो फिलिङ्स हामीले दिन कोसिस गरिरहेछौँ।
भनेपछि यो च्याम्प चितवनले विद्यार्थीहरूलाई भर्चुअल संसारबाट चाहिँ वास्तविक संसारमा ल्याउन मद्दत पुर्याउँछ।
एकदम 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 हजुर, 100% ल्याउँछ। हामीले फिल्डमा लिएर गएर बच्चालाई पुरै उहाँहरूलाई प्र्याक्टिकल्ली वर्क्सहरू दिन्छौँ, टास्कहरू दिन्छौँ, प्रोजेक्टहरू दिन्छौँ। त्यसकारण मैले एकदम कोअपरेटिभ प्यारेन्ट्सको जरुरत छ भनेको पनि त्यो हो।
यो प्रतियोगिताको चरणमा अडिसन राउन्ड पार गरिसकेका चाहिँ बालबालिकाहरूले अथवा उनीहरूलाई चाहिँ कस्तो कस्तो खालका ट्रेनिङहरू तपाईँहरूले प्रदान गर्नुहुन्छ?
हामीले थुप्रै ट्रेनिङ्सहरू हुन्छ जसमा जस्तै मोरल स्पिरिचुअल कुराहरू आउँछ बच्चालाई। हामीमाथि केही छ, भगवान् छ भन्नु पर्दैन, हामीमाथि आध्यात्मिक पावर, एउटा स्पिरिचुअल पावर केही छ।
आध्यात्म शक्ति।
If I do something wrong मलाई कसैले नराम्रो हुन्छ, मैले राइट हुनुपर्छ, म सही काम गर्नुपर्छ, मैले चोर्नु हुँदैन, मैले ढाँट्नु हुँदैन, यस्तो फिलिङ्स आउने क्लास सकेसम्म हामी म्याक्सिमम् रिसोर्स पर्सनहरू ल्याएर बच्चालाई बच्चाकै तवरबाट हामीले त्यो सिकाउँछौँ भने अर्को रेस्पोन्सिबिलिटिजका कुराहरू, उत्तरदायी, केही पनि जिम्मेवारी, गैर जिम्मेवार, एकदम यो गर है भन्यो केही पनि बिर्से आज छैन, यस्तो टाइपको सिटिजन एकदम क्रिएट भइरहेछ। इभन हामी पनि त्यही सिक्दै आयौँ र बिर्स्यौँ भन्छौँ नि। अब फरेनर्सहरू र हाम्रो बिहेमा कति फरक हुन्छ, बिर्सिनु पाइँदैन, भुल्नु पाइँदैन, छोड्नु पाइँदैन, हामीले एभ्री टाइम एक्सक्युजेस पाउँछौँ। त्यो कुरालाई चाहिँ अलिकति ट्र्याकमा ल्याउनको लागि बच्चालाई हामीले कोसिस गर्छौँ। प्लस समाजमा हाम्रो केही उत्तरदायी छ, कति पागल सडक पेटीमा लडेका मान्छेहरू अहिले विभिन्न आश्रम राखिदिनु भएको छ, त्यहाँ गएर बसिरहेको मान्छेहरू छन्, जेलमा कोही इम्प्रिजन भएर बसिरहेको छ होइन, हस्पिटलमा कोही थलिएको छ, रियल लाइफ के हो त्यो सबै हामी फिल्ड भिजिट गराएर जिन्दगी के रहेछ त भन्ने बुझाउँछौँ बच्चाहरूलाई।
अनि ती बाहेकका बच्चाहरूलाई अलिकति चाहिँ हाम्रो वातावरण अथवा चाहिँ पर्यावरण जुन पछिल्लो समय चाहिँ पृथ्वीमा अलिक तापमान वृद्धि भइरहेको छ, जलवायु परिवर्तन भइरहेको छ, यसका विषयमा जानकारी दिन सकियो भनेदेखि इफेक्टिभ हुन्थ्यो होला।
हजुर एकदम एकदम सर, हाम्रो एउटा राउन्ड चाहिँ हामीले save the nature love the animal भनेर राखेको छौँ।
के छ त्यस्तो प्रयासहरू चाहिँ?
त्यो राउन्डमा चाहिँ हामीले कम्प्लिटली बच्चाहरूलाई पुरा नेचुरल बनाएर रुख बोट बिरुवासँग रिलेटेड उनीहरूलाई प्रोजेक्ट दिएर त्यसको बारेमा क्लास लिएर हामी सौरा क्याम्प लिएर जान्छौँ, वान नाइट क्याम्प। त्यहाँ टोटल्ली पर्यावरणसँगै रिलेटेड बनाएर बच्चाहरूलाई टेन्टमा सुताएर उहाँहरूले चाहिँ त्यहाँबाट उहाँहरूको त्यहाँ गाइडेन्स त्यो पर्यावरणको बारेमा क्लासहरू लिन लाएर उहाँहरूलाई ट्रेनर्सहरू बोलाएर क्लास लिन लाउँछौँ। र प्रेजेन्टेसनको बेलामा चाहिँ बच्चाहरूले अलिकति एनिमल क्रुएल्टी बढी भइरहेको छ, हिंसा यो बढी भइरहेको छ होइन, दुख्छ अरूलाई पनि मार्दा दुख्छ, काट्दा दुख्छ, ल है दयाको भावना मेन उद्देश्य हामीले यो कार्यक्रममा त्यो बच्चालाई थोरै दया हालिदियौँ भने भोलि सबैलाई दयालु हुन्छ। आमालाई लगेर आश्रममा छोड्ने बेलामा दयालु होला, बुवालाई लगेर कतै छोड्ने बेलामा हस्पिटल नपुर्याउने बेलामा दयालु होला। दयाको भावना थोरै बच्चाहरूमा क्रिएट गर्ने कोसिस गरिरहेछौँ।
अहिले जुन आधुनिक बालबालिकाहरू छन्, आधुनिक बालबालिकाहरू डिजिटल वर्ल्डमा अथवा चाहिँ फेसबुक, कम्प्युटर, ल्यापटप लगायतका विभिन्न सामाजिक सञ्जालहरू चलाएर चाहिँ व्यस्त भइरहेको अवस्थामा उनीहरूलाई हाम्रो जीवनमा अथवा चाहिँ हाम्रो जुन जसरी चाहिँ हाम्रो जीवन सञ्चालन भइरहेको हुन्छ रियल लाइफमा अथवा वास्तविक जीवनमा ल्याउनको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुपर्छ अभिभावकहरूले?
अभिभावकहरूले सबभन्दा पहिला अब यो यति धेरै सामाजिक सञ्जालहरू छन्, यो पहुँचबाट कम्प्लिटली पर राख्न पनि सकिँदैन बच्चालाई। यसको मेन उद्देश्य तिमी नगर भन्न पनि सकिँदैन बच्चालाई। यसको मेन उद्देश्य भनेको उसलाई त्योभन्दा राम्रो अर्को अप्सन्स दिनु पऱ्यो हामीले होइन। बच्चाको हातमा मोबाइल छ, त्यो खोस्यो भने रिसाउँछ बच्चा, उता गएर भन्केर बस्छ, दुनियाँभरिको घटना भइरहेछ, अर्को घटना क्रिएट हुन्छ फेरि। त्योभन्दा राम्रो त्यो रमाउने र उसले केही सिकेँ भन्ने फिल राम्रो कुरा भयो भने त अभियसली उसले त्यो लिन्छ नि बच्चाले, मैले फाइदा गरेँ, गेन गरेँ भनेर। त्योभन्दा राम्रो अप्सन्सहरू हामीले क्रिएट गर्न कोसिस गर्नु पऱ्यो। डेफिनेटली यो हल्का कसरी हुन्छ बच्चाहरूलाई, यो साह्रै सामाजिक सञ्जालबाट सकेसम्म बच्चाहरूलाई मुक्ति गराउन सक्यौँ भने मात्रै बच्चाहरू भोलिको लागि केही गर्न सक्ने हुन्छ। अदरवाइज यो यतिमै सीमित रहने भयो। एउटा दुनियाँ भनेको यत्रो सानो मोबाइल या ट्याब या त्यतिमै मात्रै पिएसपी गेममा मात्रै टोक्रोमै मात्रै सीमित रह्यो।
लक्ष्मी म्याम, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमको बारेमा जुन तपाईँले होलिडेज क्रिएसन होम नारायणगढले आयोजना गरेको च्याम्प चितवनको बारेमा जानकारी दिनुभएको छ, यो कार्यक्रमको बारेमा तपाईँलाई थप भन्न मन लागेका कुराहरू छन् भनेदेखि कार्यक्रम मार्फत हाम्रा दर्शकहरूलाई राख्न सक्नुहुन्छ।
म सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार गर्दै यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया हजुरहरूलाई सर्वप्रथम दिमागमा यो राखिदिनु होला कि होलिडेज क्रिएसनले आयोजना गरेको यो कार्यक्रम हामी बेनिफिसियल प्रफिट मोटिभ प्रोग्राम होइन, यो कम्प्लिटली सोसल प्रोग्राम, एउटा सामाजिक कार्यक्रम हामीले गर्दैछौँ। तर अलिकति हाइफाई यसमा होला, किनभने ग्ल्यामर सेक्सन अफ मोडलिङ भन्ने बित्तिकै यो पनि मिक्स गर्नुपर्छ। भोलि गएर युरोपमा गएर बच्चाहरू लड्यो भने त्यो उहाँ कम्पिटिसन गर्न सक्ने खालको बच्चा निकाल्नुपर्ने भएको कारणले गर्दा अलिकति फी पनि चार्ज लिनु परेको हामीले यही कुरा हामीले न्यूनतम लिएर पनि गर्न सक्थ्यौँ, तर हामीले चाहिँ बाहिर पठाउने जुन जमर्को गरेको छौँ त्यसले गर्दा यसमा ग्रुमिङहरू गर्दाखेरि थोरै अलिकति बच्चाहरूलाई हाइफाई त देखेला, तर कम्प्लिटली यो हाइफाईकै लेभलको बच्चाहरू झनै इन्डेन्जर्ड रिस्कमा छन् बच्चाहरू। त्यही भएर यो बच्चाहरूलाई चाहिँ हामीले सकेसम्म त्यहाँबाट निकाल्नलाई हामी सम्पूर्ण कोसिस गर्छौँ। यहाँहरूले निसङ्कोच भएर यहाँहरूको बच्चाहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने, कतिपय बच्चा ट्यालेन्ट हुनुहुन्छ भने जित्नुहुन्छ, ट्यालेन्ट हुनुहुन्न भने सिक्नुहुन्छ। सबै बच्चाले जित्दैनन् नि। यहाँहरूले तसर्थ बच्चालाई हामीले जित्न सिकाउने होइन कि भाग लिएर त्यहाँ पार्टिसिपेट भयो भने कुनै कार्यक्रममा त्यही नै जित हो कि कार्यक्रममा गएर जब उसले धेरै कुरा हामीबाट सिक्छ त्यही नै जित हो। यो यस्तो खालको बच्चाहरूलाई सेन्स दिमागमा भरिदिनु होला र हामी कहाँ पठाइदिनु होला। हामी यहाँहरूको सम्पूर्ण अपेक्षा पुरा गर्नेछौँ, त्यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आभास विशेषको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेलसम्म हामी कार्यक्रममा रहेर कुराकानी गऱ्यौँ होलिडेज क्रिएसन होम नारायणगढले आयोजना गरेको च्याम्प चितवन 2074 बारेमा। च्याम्प चितवन 2074मा के कस्ता कार्यक्रमहरू हुन्छन् र कसरी बालबालिकाहरूलाई प्रशिक्षण दिइन्छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ। प्रतियोगितामा भाग लिन चाहने विद्यार्थीहरूले अथवा बालबालिकाहरूले असार 7 गतेसम्म सम्पर्क राख्न सक्छन्, त्यो कुरा हामीले जानकारी पायौँ भने असार 26 गतेबाट उनीहरूको अडिसन राउन्ड सुरु हुन्छ। त्यतिन्जेलसम्म चाहिँ विभिन्न तालिमहरू प्रदान गर्ने हामीले जानकारी पाइसकेका छौँ। दर्शकवृन्द, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएको तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आभास टेलिभिजनको आभास विशेषको जुन यो विशेष प्रस्तुति छ, यो विशेष प्रस्तुतिको सम्पूर्ण इन्टायर टिमसहित म आनन्द पोखरेल पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।